यो मामहरूको यहाँदेखि यता परसम्म अरे। टिका सिका पनि लगाइदिएको रहेछ कुकुरलाई चाहिँ, रातो टिका। तर डोको चाहिँ फुल छैन साथीहरू, मेरो बुढीले चाहिँ देखाउँदैछ घुमाउँदै। So hello guys, welcome back to our YouTube channel होइन। आज चाहिँ म र मेरो बुढी जाँदैछौँ साथीहरू पर मामको घरमा चाहिँ चारो लिनु। अनि भिडियो आउनु चाहिँ हाम्रो धेरै दिन लाग्यो, किनभने म चाहिँ बिमार भयो क्या साथीहरू, 2-3 दिन बिमार भयो साह्रै, यो के भन्छ घाँटी दुखेर। अस्ति नैको भ्लगमा, बिहेको भ्लगमा चाहिँ हजुरहरूलाई मैले भन्थेँ नि घाँटी चाहिँ दुख्दैछ मेरो भनेर। त्यही दिनको बिहेको बेलुकादेखि चाहिँ मलाई चाहिँ के भन्छ टाउको साउको दुखेर घाँटी दुखेर चाहिँ ज्वरो आयो। अनि त्यही भएर चाहिँ 2-3 दिन चाहिँ भिडियो बनाउनु सकिनँ। अनि आज चाहिँ फेरि बुढाबुढी चाहिँ होइन समय मिल्यो। आज चाहिँ के भन्छ ना हाम्रो नानीको आज स्कुल छुट्टी छ, आज र भोलि, आज शनिबार भइहाल्यो। अनि त्यही भएको कारणले चाहिँ बुढाबुढी जाँदैछौँ चारो लिनु। आज चाहिँ यहीँ गाउँमै जाँदैछौँ, यो नजिकै पनि हो, धेरै समय पनि लाग्दैन। यता यहाँदेखि यसरी जानुपर्छ, अलिक पर छ, म त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउँछु। अनि मेरो बुढी चाहिँ यतै डोको बोकेर होइन, धेरै दिन पछाडि फेरि बुढाबुढी यसरी भ्लग बनाउँदै गइँदैछ।
साथीहरू मामको घरदेखि चाहिँ होइन, मामको घरदेखि अलिक तल पनि गएर चाहिँ हामी चाहिँ चारो टिप्नुपर्ने हुन्छ। अनि मामकोमा चाहिँ थोरै छ, लिनु आऊ, अनि त्यहाँनिर लट्टे पनि सब्जी हुन्छ, अनि छानेर लड्नु भन्नुभएको छ। त्यही भएर चाहिँ हामी बुढाबुढी चाहिँ जाँदैछौँ।
तल चाहिँ कहाँ हो फेरि?
अलिक तल अरे हो।
उसको चाहिँ फेरि त्यहाँ मिल्ने साथी छ कि एउटा भाउजू, त्यही भएर नि उसलाई त खालि त्यता तल मात्रै जानु मन लाग्छ साथीहरू।
होइन होइन, दिदी त हुनुहुन्न, होइन दिदी त हुनुहुन्न, दिदी चाहिँ माइत गइसक्नु भएको छ होइन। अनि बुढालाई चाहिँ म अलिक तल त्यो पाखामा नि हल्का चारो दिन्छु साथीहरू, त्यहाँनिर चाहिँ लगेर मजाले टिप्नु पर्ने हुन्छ।
अनि साथीहरू के भन्छ हाम्रो चाहिँ यो गाउँमा चाहिँ होइन यो बारीमा रोप्ने मकै चाहिँ एकदम ठुल्ठुलो भइसकेको छ, म हजुरहरूलाई देखाउँछु। साथीहरू यता मकै चाहिँ यस्तो भइसकेको छ है। अनि यता त यो आन्टीकोमा त झन् खतरा भएको छ, यो ठुल्ठुलो भएको छ। यहाँ त फेरि यो के भन्छ यो फुलको रुख हो यो चाहिँ।
धनचमर भन्छ यसलाई, धनचमर।
यहाँ चाहिँ यो चम्बर मकै होइन, मकै होइन यो
यसको फुल मकै हो, यसको फुललाई चाहिँ धान चमर निस्केको।
आलु चुप लाग्यो भयो। साथीहरू यो कुरा चाहिँ एउटै हो, मकै नै हो। यहाँ चाहिँ एकदम ठुल्ठुलो भएको छ है। यहाँ चाहिँ मेरो बुढी अगाडि जाँदैछ, धान चमर कि के भन्दैछ मलाई चाहिँ थाहा छैन, सायद ऊ सही पनि होला। अनि साथी यता पनि म देखाउँछु, यो चाहिँ हाम्रो बाजे होइन, यता बाजेको होला होइन, बाजेको खेत यत्रो भइसकेको छ। यता घर चाहिँ यता छ। म चाहिँ मामको घर आइपुगेको सकेको छु।
यहाँ मामको घरमा एउटा कुकुर छ।
ए माम चाहिँ यता बोल्नु हुँदैछ। खोइ कहाँ छ चारो माम? मामले चाहिँ यता चारो छ भनेर बुढाबुढी आएको।
घरमुनि।
अनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै आएको साथी हो।
के को जा घरमुनि आउनु माम।
अनि हेरो अहिले त्यहाँ काटिराखेको जा भन्दैछ, अहिले त्यो कति किन ल्याएको
अलिक माने पनि लाग्छ
अनि माम चाहिँ हाम्रो घरमा पुग्नु भएको थियो।
मानेर भए
अनि के भन्छ चारो छ त्यहाँ, लट्टीहरू पनि छ, लिनु अब भन्दै थियो। त्यही भएर चाहिँ हामी चाहिँ आएको।
आएको।
अघि नै बोलाउनु हुँदै थियो मामले चाहिँ, एक घन्टा हुन लागिसक्यो होला।
एक घन्टा भइसक्यो नानी, अब के गर्नु, यो बुढाखाडाहरूले डाकेको यति बेला आउँछ,
पत्याउँदैन।
के गर्नु।
यस्तै हो साथीहरू,
अनि साथीहरू के भन्छ मेरो चाहिँ यो दुई तिन दिन बिराम भएर होला, हात चाहिँ एकदम थाकिहाल्छ भिडियो यसरी खिचिराख्दा पनि। अनि यस्तै छ। अब चाहिँ एकैचोटि मामको बारी यता पर छ होला, यता होला होइन माम?
यता घर, यता घर पनि देखा, घर पनि देखा।
कता हो? उता घर पछाडि, घर पछाडि चाहिँ छ अरे साथीहरू।
आउनु
चारो चाहिँ अब जानुपर्ने हुन्छ मामलाई लिएर। म चाहिँ भ्लगर भइहालेँ, मेरो बुढीले चाहिँ यसो चारो सारो टिप्छ।
यसलाई चाहिँ उठाउनु पर्ने त म अलि अन्डाको म
साथीहरू देख्दिनँ त चारो हाम्रो।
यता चाहिँ देखिनँ, यता चाहिँ यो चाहिँ लुगा सुगा सुकाएको रहेछ,
मामले धोतीहरू सुकाएको छ।
यो चाहिँ लुगाहरू सुकाएर साथीहरू।
अनि यहाँ त थोरै रहेछ नि त नि, देखो।
अनि मामले चाहिँ यतै कता लट्टीहरूदेखि लिएर
आऊ तिमीलाई
अनि अब
चारोहरू छ भन्दैछ।
अनि कहाँ कहाँ माने छ भन्छु त,
ऊ त माने लुक्नु,
यो माम, यो माम तपाईँ लाग्दिनु भएको साथीहरू, यो चाहिँ लट्टे हो होइन।
त्यो नलाग्ने अहिले।
अनि यो लट्टे चाहिँ यहाँ तपाईँहरूले देखिहाल्नुभयो, यहाँ चाहिँ यसरी यहाँ मल छ नि त गोठ, यो नजिकैको होला होइन माम? त्यही भएको कारणले चाहिँ एकदम ठुल्ठुलो होइन, कति यति ठुल्ठुलो लट्टे चाहिँ मैले चाहिँ के भन्छ
यहाँ खोर्सानीको बोट छ, यी माम बसिरहेको छ
यति ठुल्ठुलो लट्टे चाहिँ हाम्रो घरमा चाहिँ छैन, यो मामकोमा चाहिँ ठुल्ठुलो रहेछ। ओ यहाँ तार आयो हातमा। साथीहरू यो चाहिँ लट्टे एकदम ठुल्ठुलो रहेछ होइन, यो मल परेर पनि होला है, अघि पनि देखाइहालेँ हजुरहरूलाई, एकदम ठुल्ठुलो रहेछ कि लट्टे चाहिँ। अनि मामले चाहिँ सुँगुरको चारो पनि यो त मर्ने त होइन नि माम, माने त। साथीहरू पिँडालु चाहिँ यता छ है। अनि
अब म चाहिँ उठाउनु पर्ने हुन्छ गाइस।
यो माम सबै कुन कुन हो माम? यताको मकैबारी कसको हो यता? यो
सबै हो मामको हो।
सबै मेरो
मामहरूको यहाँदेखि यता परसम्म अरे।
पलसम्म
अनि माम चाहिँ प्रायः मेरो भिडियोमा पनि देखिराख्नु भयो होला तपाईँहरूले, अस्ति नै पनि एक दुईचोटि मैले देखाएको थिएँ मामलाई चाहिँ। अनि मकै त यो ढिलो लाग्यो हो कि हाम्रोभन्दा मामको?
3 दिन पछाडि हो हाम्रो, ए 3 दिन पछाडि हो यो हाम्रो मामको। हाम्रो भन्दा तर हाम्रो भन्दा मामहरूको यहाँनिर किचेको छ हल्का है माम।
यहाँ चाहिँ साथीहरू के भन्छ, यहाँ त चाहिँ ठुल्ठुलो रहेछ। यहाँ चाहिँ किन ठुलो भयो भने यता चाहिँ यहाँ गोरुको गोठ छ नि त, अनि त्यही भएको कारणले मल लागेर चाहिँ यहाँ चाहिँ ठुल्ठुलो छ होइन। यता पनि ठुलो छ। अनि अलिक पर पर चाहिँ देखिहाल्नुभयो कति सानो सानो छ क्या चाहिँ, मल नपुगेर होला है माम। अनि यता माथि पनि रहेछ, दामी रहेछ। अलिक पर पर चाहिँ सानो सानो छ मकै अझै पनि। लाउनु त सँगै लाग्यो होला नि त मकै त, यो सबै त सँगै लगाएको होला नि त लाउँदा त एकैचोटि।
एकैचोटि लगाएको यो
एकैचोटि लगाएको यो।
एकैचोटि लाउँदाखेरि साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, यता चाहिँ ठुल्ठुलो छ, उता चाहिँ सानो छित्रो इत्रो।
अब मल लाउनु पर्छ।
त्यहाँ चाहिँ मलको कमी भएको कारणले होला।
साथीहरू।
अनि
अब म चाहिँ यो भारीलाई चाहिँ माथिसम्म निकाल्नु पर्ने हुन्छ, त्यहाँदेखि अलिक तल गएर चाहिँ कान चुर्ना कि कान तिर्ने के भन्छ त्यो चारो चाहिँ टिप्नु पर्ने हुन्छ।
उसले
कान्चिरुवा
भनेको मतलब साथीहरू के भन्छ, सुँगुरको चारो चाहिँ अलिक पर पनि खोज्नु पर्ने हुन्छ भनेको। चारोको नाम चाहिँ के अरे माम?
कान्चिरुवा कान्चिरुवा
ए कान तुर्ने भने म त
तुर्ना होइन हौ, त्यो मुनिबाट खाँद्न है।
ल मैले यो बोकिसकेको छु। अब यसलाई चाहिँ माथि राख्नुपर्ने हुन्छ। अनि चाहिँ यो डोको चाहिँ एक्लै लड्न लड्न हल्लाएर चाहिँ लानुपर्ने हुन्छ साथीहरू होइन।
राम्रो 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 त
उसले चाहिँ साथीहरू माम के अरे कान्चिरुवा अरे,
कान्चिरुवा
कान चिरुवा,
कान्चिरुवा अरे। तिमीले के भन्यौ?
कान तुर्ने,
कान साथीहरू मेरो बुढीले चाहिँ
कान तुर्ने अरे, कान्चिरुवा भनेको कान तुर्ने अरे।
कान तुर्ने
कानचुरा भनेको कान तिर्ने भन। अनि मामको घर चाहिँ साथीहरू यता छ है। अनि घरमा चाहिँ भाइ बुनु पनि छ, त छैन अरे अहिले चाहिँ।
है।
अनि हामी चाहिँ अब चाहिँ चारो खोज्दै जानुपर्ने हुन्छ। कहाँ अरे चारो अरू
अझै तल जानुपर्छ, तल बाटो तल कि यो यहाँ राख।
अलिक तल जाउँ भन्दैछ मेरो बुढीले चाहिँ। यहाँ चाहिँ साथीहरू एउटा कुकुर पाल्नु भएको छ यता अङ्कलकोमा। अनि मेरो बुढीले चाहिँ खेलाउँदैछ है।
आइज जेनी जेनी
यो त पालुवा कुकुर हो, कम्ता चङ्को छैन यो कुकुर।
जेनी।
उइ टिका सिका पनि लगाइदिएको रहेछ कुकुरलाई चाहिँ, रातो टिका।
फाइनली मैले चाहिँ यसलाई लिइसकेको छु हालेर चाहिँ। अनि यो मुखमा चाहिँ किन रा लगाएको भनेर सोच्नु होला साथीहरू। यसको चाहिँ होइन मासुहरू खायो भने चाहिँ मासुको एलर्जी छ, त्यही भएर चाहिँ यसको चाहिँ पुरा निस्किहाल्छ अरे क्या। अनि त्यही भएर यसले चाहिँ मासु आजकल खाउँदैन।
यो चाहिँ साथीहरू पालुवा कुकुर हो, देखिहाल्नु भयो, छोडिदेऊ।
जेनी जेनी भित्लिने पो त
साथीहरू हामी के भन्छ चारो खोज्न जाने ठाउँ चाहिँ यता यस्तो ओह्रालो छ,
कोही पनि छ कि छैन थाहा छैन।
यस्तो छ है, ओह्रालो छ साथीहरू होइन, कस्तो दामी देखिन्छ। अनि साथीहरू के भन्छ, मेरो बुढीले चाहिँ खोइ कहाँ देख्यो चारो चाहिँ, अनि उसले भनेको भरमा चाहिँ म पनि जाँदैछु सुँगुरको चारो लिनुलाई।
अनि यो कुकुर पनि एकदमै बिरामी छ।
यहाँ पनि फेरि एउटा गाउँले लोकल कुकुर भेटाएको छ हामीले।
यो त बिरामी भएर यतिको हिँड्ने भएपछि राम्रो हिँड्नु सक्दैन। यो यसको नाम चाहिँ यो रेक्मिनी आन्टीको हिँडाइ नै सक्छ रहेछ।
कसो कुकुर हो यो? साथीहरू गाउँमा बसी बसी यस्तै हो होइन, कुकुरहरू धेरै छ। हामीले के भन्छ घरमा नपाल्दा पनि हाम्रो घरमा कतिवटा कुकुर आउँछ भने 3-4वटा कुकुर त आएकै हुन्छ।
यहाँको चारो टिपिसक्यो हो क्या हौ,
कहाँ चाहिँ छ चारो?
यहाँनिर फाइनली
अनि हाम्रो गाउँको के भन्छ यो चाहिँ सर्टकट बाटो हो साथीहरू, एकदम ओह्रालो छ है। यो चाहिँ सर्टकट हो, मेन बाटो चाहिँ राम्रै छ, यो चाहिँ सर्टकट बाटो हो। अनि पर पर देखेको डाँडा कुना डाँडाहरू छ नि साथीहरू, त्यो पर देखेको डाँडा चाहिँ बजार पर्छ। अनि यता चाहिँ मस्ते भन्ने ठाउँ, अनि पर पर गयो भने चाहिँ माई खोला त्यतै हो। हामी अस्ति नै पूजा गर्नु गएको थियौँ, त्यता पर्छ त्यो चाहिँ। अनि मेरो बुढीले चाहिँ यता चारो देखेर कतै बाटोको छेउमा टिप्दैछ।
यो चारो यो कान्चिरुवा, मैले चाहिँ यसलाई कान्चिरे कान्छी के भन्छ कान टुट्ने भनेको थियो, तर यसको नाम चाहिँ कान्चिरुवा अरे साथीहरू।
चारो चाहिँ यस्तो हो,
फाइनली म चाहिँ चारो टिप्दैछु। चारो टिप्नु भएको ठाउँमा चाहिँ आइपुगिसकेको छु। अनि मैले चाहिँ टिप्नु पनि थालिसकेँ त साथीहरू। हजुरहरू पनि
चारो चाहिँ यता पनि छ साथीहरू। त्यही हो चारो होइन, कान चिरुवा कि के अरे मामले भन्नुभएको, उसले चाहिँ कान तुर्ने कि के के भन्दै थियो कि। अनि साथीहरू चारो चाहिँ यही हो।
म त कान्चिरुवा
अनि यतै बाटो छेउछेउ छ चारो चाहिँ, त्यही भएर उसले यहाँ टिप्न आएको सुँगुरको लागि। हाम्रो चाहिँ सानो सानो सुँगुर छ दुइटा, त्यही भएको कारणले चाहिँ। अनि यता मामले पनि बोलाउनु भएको थियो चारो छ भनेर, मामकोमा चाहिँ त्यही लोटे साग रहेछ, अनि माने दिनुभयो एउटा दुइटा, त्यति हो। अनि अब यहाँ चाहिँ हल्का हामी चाहिँ चारो सारो हल्का त के टिप्ने त मेरो बुढीले हो, म चाहिँ भिडियो सिडियो बनाउँछु अनि यसो बस्दिनँ उसको छेउमा, त्यति हो मेरो चाहिँ सहयोग। म बुढापट्टिबाट सहयोग चाहिँ त्यति हुन्छ बुढीलाई चाहिँ। ल है त साथीहरू, मेरो बुढीले चाहिँ फाइनली साथीहरू चारो चाहिँ खोजिसकेको छ। ऊ यहाँ यस्तो ऊ चाहिँ थाके जस्तो छ, थाक्यो क्या बुढी?
एकदमै धेरै काँडाले कोरो होइन खुट्टामा।
ऊ चाहिँ यहाँ थाके जस्तो छ साथीहरू।
अलिअलि
चारो चाहिँ लगभग उसको एक अँगालो चाहिँ बोकेर आइसकेको छ। अनि यता पनि उसले फालेको छ साथीहरू, म देखाउँछु चारो चाहिँ यता पनि छ है।
त्यति धेरै चारो चाहिँ छैन रहेछ साथीहरू। यस्तो पाखामा खोज्नु एकदमै गाह्रो हुँदो रहेछ है।
पाखामा खोज्नु चाहिँ एकदम गाह्रो भयो अरे उसलाई। अनि देखेको पनि उसले नै हो साथीहरू होइन, म चाहिँ यहाँ मामको सामान मात्रै आएको, त्यो लट्टे सट्टे छ उतै चारो छ भनेर चाहिँ आएको। अनि उसले चाहिँ यता जाउँ न अब आएपछि होइन एक डोको चाहिँ चारो लिएर जाउँ भनेर चाहिँ उसकै मर्जीमा चाहिँ यहाँ आएको। तर उसलाई चाहिँ एकदम गाह्रो भयो अरे चारो खोज्नु चाहिँ। अनि डोको फेरि साथीहरू होइन यत्रो ठुलो छ डोको चाहिँ, म देखाउँछु कि डोको चाहिँ साथीहरू यत्रो ठुलो छ, उसको हाल चाहिँ यस्तो भएको छ, चारो बोकिरहेको छ हातमा चाहिँ।
यति नै हो साथीहरू यो जङ्गलमा खोजेको चारो चाहिँ यता पाखामा बसेर है। मलाई चाहिँ साथीहरू खोल्सीमा खोज्नु चाहिँ एकदमै रमाइलो लाग्छ होइन, किनभने खोल्सीमा चाहिँ धेरै चारोहरू पाइन्छ, हरेक थरीको म चारो चिन्छु अनि पाइन्छ नि साथीहरू, त्यही भएर चाहिँ मलाई सजिलो लाग्छ। तर यो चारो यस्तो मात्र खोज्नु चाहिँ एकदमै गाह्रो है।
उसलाई चाहिँ पाखामा खोज्नु चाहिँ गाह्रो भयो साथीहरू। अनि आज चाहिँ के साथीहरू चारो चाहिँ हाम्रो चाहिँ अब भारी पुग्यो भन्दा पनि भयो, किनभने योभन्दा बढी चारो खोज्ने कुरा पनि भएन, किनभने यहाँ छैन पनि, एउटा एउटा सिला खोज्नुपर्छ। अनि अब चाहिँ हामी चारो सारो हालेर घर जान्छौँ। अझै मामकोमा पनि जानु छ, त्यहाँ पनि हामीले थोरै चारो राखेका छौँ। अनि डोको चाहिँ यता छ, अब हाल्न जाउँ।
ल लु भइसक्यो।
भयो जाउँ साथीहरू। अनि यस्तै छ, धेरै दिन पछाडि भिडियो पनि आउँदैछ, आउँदैछ कि आयो, धेरै दिनपछि भिडियो आयो साथीहरू। अनि म चाहिँ बिमार भएको थिएँ अघि भनिहालेँ हजुरहरूलाई, बिमार भयो एकदम टाउको दुखेर बोल्नै नसक्ने भएको थियो, घाँटी दुखेर होइन। त्यही भएको कारणले चाहिँ एक दुई दिन मेरो कमेडी भिडियोदेखि लिएर भ्लग पनि केही आएन। अनि आजदेखि फेरि कन्टिन्यू हुनेछ, निरन्तर दिनेछु यसमै। अनि यहाँदेखि फेरि एकचोटि म हजुरहरूलाई गाउँ देखाउँछु, एकदम दामी देखिरहेको छ है। ऊ चाहिँ यहाँ थाके जस्तो छ मेरो बुढी चाहिँ।
म चाहिँ फेरि उकालोमा हिँड्नु सक्दिनँ साथीहरू, के हो के हो बानी कछुवा जस्तो छ मेरो चाहिँ।
बानी त के साथीहरू, मोटाएर चाहिँ प्यात्त यत्रो यत्रो भुँडी लागेको छ, त्यही भएर चाहिँ ऊ चाहिँ हिँड्नु सक्दैन अलिक। अहिले चाहिँ पहिला त हिँड्थ्यो बिहे, हामीले बिहे गरेको, मैले बिहे गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदम पातलै थियो, म पनि त्यति बेला पातलै थिएँ, यस्तो थिएँ, दुब्लै थिएँ। अहिले चाहिँ साथीहरू मेरो पनि यसरी भुँडी लागेको छ, हजुरहरूले देखिहाल्नु हुन्छ होला मेरो प्रायः भिडियोतिर। अनि मेरो बुढी पनि अहिले के भन्छ, भुँडी लागेर चाहिँ ऊ त झन् हिँड्नै सक्दैन। ऊ चाहिँ कस्तो भयो भने साथीहरू के भन्छ, डल्लो मान्छेहरूलाई होइन, होची मान्छेहरूलाई चाहिँ मोटायो भने चाहिँ हिँड्नु चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले जसको जसको चाहिँ हाइट छैन धेरै खाना नखानु होला। अनि हल्का मोटो के भन्छ हाइट छ भने चाहिँ अलिअलि मोटो त त्यस्तो केही फरक पर्दैन, तर जो मान्छे होचो छ त्यो मान्छे मोटायो भने चाहिँ एकदमै गाह्रो हुन्छ। हाल चाहिँ मेरो बुढीको म देखाइहाल्छु हजुरहरूलाई, यस्तो हुन्छ है।
यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ यस्तो हुन्छ म जस्तो।
अनि अझै एउटा कुरा पनि हो कि मैले भनिहालेँ हजुरहरूलाई, के भन्छ, जो जसले गाउँमा होइन, अब हामी जस्तै होइन दुःख गर्ने गाउँमा होइन काम गर्ने मान्छेले चाहिँ अनुहारमा चाहिँ मेकअप सेकअप चाहिँ नदल्नु होला। मेकअप दल्ने, मेकअप क्रिम स्रिम नदल्ने हो।
क्रिम स्रिम अलिक होइन नर्मल लाउँदा त हुन्छ है, नर्मल।
नर्मल भन्नाले म चाहिँ के भन्छु भने नेचुरल ब्युटी राम्रो छ गाउँको मान्छेको लागि। त्यो जे पाए त्यही एक दुईचोटि लाएर केही तपाईँको स्किन चेन्ज हुनेवाला छैन होइन। त्यही भएर अब कन्टिन्यू लाउनुहुन्छ, एकदम घाममा काम गर्नुहुन्न भने चाहिँ राम्रो हो, होइन भने मेरो बुढीको म अनुहार देखाउँछु हजुरहरूलाई। ए एक दुईचोटि लाउने अनि लाउँदै नलाउने गऱ्यो भने चाहिँ यसरी पिम्पल सिम्पल्स आउँछ है। मेरो बुढीको हाल यस्तो भएको छ होइन। यो कि कन्टिन्यू लाउनु पऱ्यो एकदम नछुटाइकन, घाममा ननिस्किनेहरूलाई चाहिँ ठिकै हो। हामी जस्तो गाउँमा गरी खाने होइन मान्छेलाई चाहिँ त्यो चाहिँ बकवास हो, लाउँदै नलाउने क्रिम सिरिम चाहिँ।
मलाई त फेरि मन पनि पर्नु छोडो अब चाहिँ है। मेरो अनुहारमा यो मेरो बुढा आउनुभन्दा अगाडि पनि म लाउँदैन थियो।
कहाँ छ खोइ चारो उता?
यतापट्टि छ, उतापट्टि छ,
यता चाहिँ मामकोमा भेटाएको चारो चाहिँ यति छ साथीहरू। अब चाहिँ लाएर हामी घर जानुपर्ने हुन्छ। ल त साथीहरू, अब चाहिँ हामीले फाइनली चारो सारो होइन हाम्रो लागि चाहिँ भारी पुगेको हो, तर डोको चाहिँ फुल छैन साथीहरू। मेरो बुढीले चाहिँ देखाउँदै चाहिँ घुमाउँदै होइन, त्यो के भन्छ बच्चाहरूलाई जामा घुमाउँदा सानो सानो बच्चाहरूलाई जामा लगाउँदा त्यसरी उसले चाहिँ चारो देखाउँदै उसले मेहनतले खोजेको चारो हो यो चाहिँ।
यस्तो फुल छ।
अनि त्यो
मेरो छाला डराइ डराइ खोजेको चारो यो चचेको लागि।
उसको फेरि कम्ता गोरो छैन कि साथीहरू, त्यो छाला डोडाएर चाहिँ खोजेको चारो हो यो चाहिँ, एकदम मेहनत लाग्यो। अनि चारो पनि ठिकठाक छ, त्यस्तो कम पनि छैन धेरै पनि छैन, ठिक्क मात्रै छ चारो। अनि
यो किनभने अब हाम्रो चचे अलिक सानो सानो छ नि त साथीहरू, यतिले चाहिँ फेरि 2 दिन चाहिँ पुग्छ मजाले, बिहान बेलुका बिहान 3 टाइम चाहिँ पुग्छ है।
हाम्रो चाहिँ सुँगुर चाहिँ फेरि बच्चाहरू छ नि त। अनि साथीहरू हाम्रो चाहिँ यसरी बितिरहेछ हाम्रो चाहिँ दिनहरू।
बिहान बेलुका पुग्दैन।
आजदेखि चाहिँ, हिजो र अस्ति चाहिँ म एकदम बिमार थिएँ, साह्रो थिएँ, आजदेखि चाहिँ आज चाहिँ हाम्रो यसरी बितिरहेछ दिनहरू चाहिँ। अनि अहिले चाहिँ फेरि घाम लाग्यो, अघि धुप मिरहेको थियो। हाम्रो गाउँ पनि यस्तो छ, हजुरहरूलाई देखाइहालेँ मैले।
अनि साथीहरू मेरो बुढाले चाहिँ भन्ने गर्छ कि बुढी भ्लग बनाउँदै नानी जाँदा नानी स्कुल जाँदा नि भ्लग बनाउँदै जाऊ भन्छ होइन। तर मलाई चाहिँ के हुन्छ भने होइन, एक्लै भयो भने चाहिँ अलिक बनाउनु अलिक अप्ठ्यारो लाग्छ मेरो बुढा हुँदा चाहिँ एकदम।
कस्तो हो कि कस्तो हो भने नि साथीहरू, अब म अस्ति एक दुई दिन बिराम थिएँ नि त, मैले चाहिँ के भनेँ भने उसलाई स्कुल जाँदा भ्लग बनाऊ होइन, अनि देखाऊ हाम्रो नानीको स्कुल कता हो के हो, त्यसरी देखाउँदा पनि त राम्रो हुन्छ नि त। अनि म बिराम थिएँ त्यही माथि, त्यही भएर सजिलो हुन्छ, भिडियो पनि आइरहेको छ कन्टिन्यू भनेर भनेको। तर ऊ चाहिँ लजाउँछ साथीहरू होइन, पहिला चाहिँ लजाउँदैन थियो, अहिले चाहिँ के भएर लजायो मलाई थाहा भएन। आजभोलि चाहिँ एकदम धेरै लजाउँछ ऊ चाहिँ।
आजभोलि यस्तो हो कि मेरो बुढाले बुढा अगाडि यस्तो गरेर बोल्दै हिँड्नुहुन्छ नि त, अनि मेरो हात यति गल्थ्यो पहिला पहिला यस्तो गरेर हिँड्दाखेरि। अनि बुढा छ भने चाहिँ म चाहिँ फेरि के भन्छ बाघ होइन सिंह जतिको हो क्या।
म आएपछि चाहिँ साथीहरू म चाहिँ भ्लग बनाउने भएँ, ऊ चाहिँ नबनाउने भयो क्या। अनि यस्तै छ, मेन कुरा चाहिँ यस्तै हो कि उसले चाहिँ आजभोलि भ्लग बनाउनु छोड्यो, त्यति हो कुरा। अब धेरै यो कुरा धेरै लम्बाएर फाइदा छैन। अनि
तर पनि म तपाईँलाई धेरै कुरामा सपोर्ट गरिरहेको छु।
धेरै कुरा त के सपोर्ट गर्छ साथीहरू, त्यही खाना बनाएर खुवाइदिन्छ भन्नाले खाना बनाइदिन्छ, त्यही हो बुढाबुढीमा। अरू त भइहाल्यो।
अनि यो रुख चाहिँ म देखाउँछु हजुरहरूलाई। यो रुख देख्नुभयो नि साथीहरू, यो चाहिँ सखुवाको रुख हो होइन, हामी चाहिँ यता सखुवा भन्छौँ यसलाई। अनि यो रुख चाहिँ साथीहरू म सानो हुँदादेखिको रुख हो होइन, यस्तै सुकेको थियो। अहिले म सानो मान्छे, मेरो बिहे भएर मेरो छोरा सानो छ अहिले, यत्रो उमेर बित्दा पनि यो सखुवा चाहिँ ढलेको छैन। यो चाहिँ दह्रो टिक्ने रहेछ साथीहरू। म यसको टुप्पो पनि देखाउँछु। ए, यो चाहिँ अहिले लगभग भयो होला 20 वर्ष बढी भयो होला, अहिलेसम्म ढलेको छैन यो रुख चाहिँ। अनि साथीहरू हाम्रो गाउँ त देखिहाल्नु भयो हजुरहरूले, यस्तो छ हाम्रो गाउँ चाहिँ। कहाँ पुगेर आएको भाइहरू? यता चाहिँ सानो सानो भाइहरू आउँदैछ है। कहाँको हो तिमीहरू? यता चाहिँ कहाँ फुटबल खेल्दा हो कि क्या हो? कहाँ गएर आएको माथि चाहिँ? यताबाट आएको हो कि क्या हो? जङ्गल जङ्गल। यो भाइहरू चाहिँ उता सितलीबाट आएको अरे। म पनि सानोमा चाहिँ
जानु आन्टी चारो खोज्न।
साथीहरू के भन्छ, म पनि सानोमा चाहिँ यो जङ्गल चाहिँ धेरै डुलेको। यता पर छ जङ्गल, यता नै त जङ्गलै जङ्गल। पहिला चाहिँ हामी बजार बस्थ्यौँ, त्यति बजार बस्दाखेरि चाहिँ यता जङ्गलबाट चाहिँ म पनि यो गाउँ धेरै निस्केको। पछि आएर चाहिँ हामी यहीँ बस्यौँ। मेरो बुढी चाहिँ पछाडि फेरि बोल्नु थाल्यो आन्टीसँग, यता गाउँकै छेउको नजिकैको आन्टीसँग।
हल्का रमाइलो।
अनि यता पर चाहिँ जङ्गल चाहिँ म देखाउँछु है।
मलाई चाहिँ जानु मन लागेको यता चाहिँ हो।
यता फेरि यहाँ छेलेर मजाले देखेन होला साथीहरू होइन। अनि अस्ति नै हामीहरू के भन्छ सितली गएको त्यो भिडियो छ नि भ्लग, त्यही जङ्गल चाहिँ त्यही जङ्गलपट्टिबाट चाहिँ भाइहरू चाहिँ यस्तो घुमेर आएको रहेछ क्या। माथि चाहिँ यता माथि चट्ट चाहिँ डाँडा यसरी सट्ट निस्किने ठाउँ छ क्या, त्यहाँबाट आएको रहेछ। पहिला चाहिँ म बजार बस्दाखेरि नि त्यसो यो जङ्गलै जङ्गल जङ्गल यो, अनि आउँदाखेरि चाहिँ निस्किँदाखेरि चाहिँ यो गाउँको बाटो भएर निस्किन्थ्यो क्या बच्चामा चाहिँ। पहिला चाहिँ हामीहरू बजार बस्थ्यौँ साथीहरू।
गफे गफमा अनि साथीहरू घर पनि आइपुग्यो।
मेरो कुरा चाहिँ सकेको छैन साथीहरू। अनि त्यति बेला चट्ट यो बजारदेखि चट्ट आउँथ्यौँ हामीहरू होइन। अनि बजारदेखि आए पछाडि चट्ट यो जङ्गलै जङ्गल आयो, अनि यो गाउँको बाटैबाट जान्थ्यौँ क्या, सट्ट बजार जानु सजिलो हुन्थ्यो। अनि त्यो भाइहरू पनि त्यसै आएको अरे। अनि साथीहरू फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि हाम्रो घर चाहिँ यस्तै छ, हजुरहरूले कतिले देखेको छ कतिले देखेको छैन। अनि के भन्छ, हाम्रो आमाले चाहिँ आगो बालिराख्नु भएको छ, मेरो बुढी चाहिँ उता चारो राख्नु पुगिसकेको छ। यतै म देखाउँछु हजुरहरूलाई। यतै हाम्रो आमा पनि एक्टरै हो, हाम्रो आमा पनि कमेडी भिडियोमा बेला बेला देख्नु भयो होला। हाम्रो बा उता छ, यता चाहिँ चारो यसरी फाले साथीहरू। हाम्रो चाहिँ यस्तै छ गाउँ चाहिँ घर। अनि मेरो बुढी चाहिँ यता छ, मलाई चाहिँ एकदम पसिना आइसकेको छ साथीहरू होइन। अनि चारो खोजेर कतिको थाक्यौ?
धेरै नै थाकेँ, म त कालो भएँ हामीले डढेर।
अब कम्ता गरेको छैन साथीहरू होइन, मेरो भन्नुको मतलब ऊ चाहिँ कालो छ, अब अझै डोड अरे, अब कति डढ्छ यता हेर्नु न, रिसाइरहेको छ, मलाई हेरिरहेको छ। अनि साथीहरू मजाको यस्तै छ। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छौँ।
हस्त, बाई।